Welcome back to the channel and new video. अनि म चाहिँ पुरै पसिना पसिना भइरहेको छु, देख्न सक्नुहुन्छ। अनि हातको हालत यस्तो हुन्छ क्या, अनि हातको हालत यस्तो छ, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ के भएर भन्दा साइकलको चेन झऱ्यो, अघि कुदाउँदा त्यही भएर मिलाउँदाखेरि यस्तो भयो। अनि भर्खर आइपुगेको साइकल कुदाएर। अनि टाइम भनेको 2:10 भएछ। अनि अब चाहिँ म कति बजीतिर जान्छु होला भन्दाखेरि आज 4:30-5 बजीतिर यहाँबाट जान्छु होला। अनि त्यो यसो भिडियो चाहिँ बनाइराखेको, अब डेली भ्लग भनेपछि त बनाउनै पऱ्यो होइन। अनि साइकल कुदाएर आएको लास्ट गरिरहेको थियो। अनि अब चाहिँ पहिला हात धुन्छु, अनि त्यसपछि चिसो पानी खान्छु होइन, त्यहाँ कलको थापेर। त्यो अहिलेको लागि चाहिँ यति नै। सो गाइस, रथ यात्रा चाहिँ मासतिर थियो होइन, तर जाम चाहिँ यहाँ लागिरहेछ क्या, बुढी खोलाको पुलनिर मस्त सरले जाम लागिरहेछ। माथितिर गाडी देख्न सक्नुहुन्छ त्यस्तो धेरै। सो गाइस, 50 मिनटको लगातार हिँडाइपछि म बल्ल रुम आइपुगेँ। अनि अरू बेला त आधी घन्टा भन्थेँ त आज 50 मिनट भनेर चाहिँ नभन्नु होला, किनभने मैले तपाईँहरूलाई भिडियो अलरेडी बनाएर देखाइसकेँ होइन। त्यहाँनिर त्यस्तो थियो हालत। अनि अब एकछिन त उभिएर हेर्नु परेको। अनि त्यसपछि दोस्रो कुरा भनेको आज मलाई सन्चो नै छैन क्या खासमा भन्ने हो भने चाहिँ, यस्तो दिमाग ह्याङ भइरहेछ नि। अनि तेस्रो कुरा चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु है त, ब्याक क्यामेराबाट म किन ढिलो आइरहेको थिएँ भनेर। तपाईँहरू एक्साइटेड हुनुहुन्छ हेर्नलाई म किन ढिलो आइरहेको थिएँ भनेर। देखाऊँ त, देखाइदिउँ? ओके, म देखाउँछु है त। सो म ढिलो आउनुको कारण भनेको चाहिँ यही हो। अब फेरि के छ भन्नु होला, यहाँनिर यत्रो छ, युट्युबले यसैमा त उयो स्ट्राइक हानिदिन सक्छ, यस्तो देखाइछ भने त्यही पनि यहाँ देखिहाल्नु भयो होइन, यो औँलामा यस्तो छ। अनि बाहिर खुट्टाको हालत चाहिँ यस्तो छ होइन। खुट्टाको बारेमा चाहिँ केही नै नसोच्नु होला, अब धुलोबाट आउँदा यस्तै हुन्छ, मैले धोएको नै छैन। अनि हालत यो छ क्या खुट्टाको, पुरै यो छ नि यहाँनिर, यो नङभन्दा यतापट्टिको पुरै नै यस्तो फर्किरहेछ क्या, पाप्रै उक्किरहेछ। त्यही भएर अलि आज अलि धेरै नै ढिलो भएको क्या हिँड्नलाई, लास्ट गाह्रो गाह्रो भइरहेको। अनि दोस्रो कुरा चाहिँ त्यो अब के भइरहेछ त तँलाई भन्नु होला नि, फेरि मैले सन्चो छैन त भने के भइरहेछ भने नि, आज मलाई लास्ट पानीपुरी खान मन लाग्यो होइन। यहाँ तराई आएदेखि मैले समोसा खान छोडिदिइसकेँ। उता हुँदा मलाई समोसा लास्ट मन पर्थ्यो, बाहिरी खाना समोसा खान छोडिदिइसकेँ मैले तराई आएदेखि। अनि पानीपुरी पनि मन पर्थ्यो, अनि अस्ति पनि खाइरहेको थिएँ 3-4 चोटि नै। आज त एउटा पसलमा गएर खाएको होइन, पसल भन्दा नि ठेलामा, दिमाग ह्याङ गरायो क्या। त्यो खाएपछि त पेट दुखेर भोमिट आउन खोजेर होइन, अहिले त पानीपुरी अब त खान्न जस्तो भइरहेछ हालत, तर नखाने त कुरै हुँदैन होइन पानीपुरी। तर पनि आज चाहिँ मलाई हालत त्यस्तो गराइदियो क्या, पुरै भोमिट आउन खोजेर अनि वाक वाकी लागेर यस्तो बिजोग भयो अनि यस्तो बिजोग भयो। अनि त्यही भएर लास्ट अल्छी लागिरहेको थियो। अनि आज म अलि छिटै आएको माथिबाट आउन चाहिँ, तर समस्या त्यही भयो, खुट्टो काट्थ्यो क्या मेन त, यस्तो नमिठो गरी दुखिरहेछ नि। आहा, अब पहिला खुट्टा धुन्छु अनि माथि गएर म चिसो पानी खान्छु। फोनमा चार्ज सकियो क्या, टुणुङ गर्दै मेसेज आयो होइन, फोनमा चार्ज 10% छ। अनि अब चाहिँ म फोन चार्जमा हाल्छु। अनि त्यो पसिना पसिना भइरहेछ, देख्न सक्नुहुन्छ यतातिर पुरै पसिना पसिना पसिनै पसिना। अनि आज चाहिँ साइकल नै 1 घन्टाभन्दा धेर चलाएँ होला मैले, मस्तोसँगले इधर उधर इधर उधर कुदाइरहेँ होइन। त्यो बस पार्कतिर पनि आज त मेन रोड हाइवेमा पनि ल्याएर कुदाएको एकछिन, तर यार स्वाट्टै बस आउँदाखेरि त मुटु हल्लिने क्या, त्यो हुन्छ नि ठुलो त्यो एसीवाला क्या, त्यो स्लिपर उयो भएको, स्लिपर के भएको भन्नु उयो भन्ने होइन, जे होस् त्यही भएको। त्यसमा त मुटु हल्लिने त्यो अग्लो हुन्छ अनि स्वाट्टै ल्याइदिन्छ, मुटु हल्लिने क्या त्यसमा त। त्यसमा होइन, त्यो आउँदाखेरि साइकल चलाउँदा मुटु हल्लिने होइन, बुझ्नु मेरो व्याकरण त्यस्तै उस्तै। अनि त्यो अब चाहिँ म मुख धोएर हात खुट्टा धोएर जान्छु माथि। बिहान मैले फ्रिजमा चिसो पानी राखिरहेको थिएँ, गएर खान्छु। अनि खाजा पनि पकाउनु भएको रहेछ भने खान्छु, नत्र भने हेरौँ के हुन्छ खाजा चाहिँ होइन।
अब त्यही हो, अब चाहिँ म माथि जान्छु। अति बोलिसकेँ मैले होइन, खुट्टा यस्तो पोलिरहेछ नि धुलोहरूले नै होला। अब चाहिँ म पहिला खुट्टा धुन्छु।
सो गाइस, खाजा भनेको चाहिँ मकै भटमास अनि अम्बा, त्यसपछि काँक्रो थियो। अनि मकै भटमासमा चाहिँ मकै यति मात्र भन्नु होला, मैले मकै खाइसकिरहेको थिएँ क्या अगाडि नै। भिडियो चाहिँ यो काँक्रो र यो अम्बा ल्याएपछि मात्र बनाएको हो क्या मैले भिडियो चाहिँ।
सो गाइस, अहिले चाहिँ मैले खाना पनि खाएर आइसकेँ होइन। अनि अब चाहिँ म नोटबुकमा भर्छु आज दिउँसो गरेको काम जति सबै, त्यसपछि भिडियो एडिट गरेर सुत्छु होइन। मैले सर्ट भ्लग डेली अपलोड गर्छु भनेको, तर एडिट गर्नै पाइनँ क्या, अनि त्यही भएर अपलोड चाहिँ गरेको छैन होइन। तर पनि डेली नभए नि जे होस्, मैले जति पनि सुट गरेको छ नि सबै भोइस ओभर गरेर एडिट गरेर अपलोड चाहिँ गर्छु नै डेली। त अब साह्रै हुँदैन होला, किनकि हिजो क्या मैले हिजो अस्ति अपलोड गरेर हिजो अपलोड गरिनँ कि हिजो अपलोड गरेर आज त्यस्तै के भइरहेछ क्या, अनि छुटिगयो होइन। तर पनि जे होस् म अपलोड गर्छु। समस्या के भयो भने जनै यहाँ आयो कि अलि लामो छ यो जनै, अनि यहाँसम्म आइरहेको छ। अनि त्यही हो, अब चाहिँ म त्यो एडिट गर्ने काम गर्छु होइन। होइन पहिला नोटमा नै भर्छु, किनकि फेरि त्यो काम गरेन भने भोलि छोडियो, ए आज छोडियो भने फेरि भोलि छोडिन्छ नि त। त्यसो गर्दा गर्दै फेरि कहिले नै भरिँदैन। अनि त्यो दिउँसोको भिडियोमा मैले अब कति चाहिँ कट गर्नुपर्ने छ जस्तो लाग्यो कि अहिले आएर सोच्दाखेरि चाहिँ। त्यो छ नि, मैले धेरै धेरै त होइन, तिन चारवटा पार्ट चाहिँ त्यो कट गर्नुपर्ने छ जस्तो लाग्यो। रहेछ भने म कट गर्छु, छैन भने म अपलोड गरिदिन्छु। अनि त्यो अब चाहिँ म फर्स्टमा त नोटबुकमा भर्छु, धेरै त भन्नु छैन, थोरै हो भन्नु हो नि, तर त्यही भरेन भने भोलि भोलि गर्दा गर्दै फेरि छुट्छ क्या। अनि त्यो भरिसकेपछि चाहिँ यसले लास्ट डिस्टर्ब गर्यो। अनि त्यो भरिसकेपछि चाहिँ म सुत्छु। त्यही हो, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भेटौँ अर्को भ्लगमा, त्यतिन्जेलको लागि सबैलाई thank you, good night,